भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र। लेखन तथा प्रस्तुति नरेन्द्र बस्नेत। हुन त यस पत्रले खासै कुनै महत्त्व नलेला र लिन्छ भन्ने मनसायले प्रस्तुत गर्न खोजिएको पनि होइन, तर हाल नेपाल र नेपालीले भोगेको पीडा र व्यथाले पिल्सिएको यो परदेशी मनभित्रको आक्रोशको ज्वाला भने पक्कै पनि हो। एउटा सार्वभौम सत्ता राष्ट्रप्रति छिमेकी मुलुकको हस्तक्षेपलाई पक्कै पनि कसैले सहन सक्दैन र सहनु पनि हुन्न। यिनै प्रसङ्गहरूलाई उजागर गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आउँदा गरेका बाचा र व्यवहार अनि हाल गर्दै आएको कार्यशैली बीचको तालमेलको तुलना गर्दै यो पत्र तयार पारेको छु। तर कसैको व्यक्तिगत प्रतिष्ठामा आँच पार्ने र पुर्याउने मनसाय भने पक्कै पनि होइन। लागौँ पत्रतर्फ। प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, सादर प्रणाम। स्वदेशको पीडाले भित्रभित्रै जलेर भए पनि बाध्य भएर आरामै रहने प्रयास गरेको छु। म त परदेशमा छु, मलाई त कुनै कुराको कमी नहोला, तर मेरा परिवार, आफन्त अनि समस्त नेपालीहरूको दुःख, दर्द र पीडाले छटपटिएर बाँच्न बाध्य भएको छु। भूकम्पले घरबार विहीन बनाइदिएका मेरा हजुरबुवा पालमुनिको चिसो भुइँमा बसिरहनु भएको छ। हजुरबुवाको त पापी भूकम्पले ज्यान नै लियो। आमालाई घाइते बनायो, अझै निको भएको छैन। अस्पतालको बेडमा औषधिको सहारामा मृत्युको घडीलाई कुर्दै हुनुहुन्छ। एक हप्ता अघि मात्र अस्पतालको बेडबाटै आमाले भन्नुभएको थियो, एक महिना औषधि खाएपछि ठिक हुन्छ अनि म घर जान पाउँछु रे, डाक्टरले भनेको छ। हर्षको आँसु झार्दै टेलिफोनमा आमाले भन्नुभएको थियो। तर आज 3-4 दिनदेखि आमाले खाने औषधि सकिएको छ। औषधि अभावका कारण आमा अचेत हुनुभएको छ रे। भारतको नाकाबन्दीका कारण मेरी आमा जस्तै थुप्रै नेपाली आमा, बाबा, दाजुभाइ, दिदीबहिनीहरूले अकालमै ज्यान गुमाउनु पर्ने भएको छ। मोदीज्यू, मेरी आमा जस्तै कैयौँ नेपालीहरू जीवन मरणको दोसाँधमा छटपटाइरहेका होला। भर्खरै गएको भूकम्पबाट हजारौं घाइतेहरू अझै औषधिको सहारा लिएर बाँच्ने आशामा तडपिरहेका छन् अनि कति बालबच्चाहरू सुन्दर भविष्य देख्नबाट वञ्चित भइरहेका होलान्। 10 महिना गर्भमा बोकेर जन्माएका ती बच्चा बिरामी पर्दा डाक्टरले नारी छाम्नु सिवाय अन्य कुनै विकल्प छैन। अब त डाक्टर होइन, धामी झाँक्रीको मात्र काम छ। खुट्टा भाँचिएर थला परेकालाई प्लास्टर गर्ने साधन छैन। पीडामा छटपटिरहेकालाई पीडा कम गराउने पेन किलर छैन। इमर्जेन्सी परेकालाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि इन्धन छैन। खाना पकाउने ग्यास छैन। वास्तवमै भन्नुपर्दा जीवन जिउनको लागि चाहिने न्यूनतम आधारभूत आवश्यक सामग्री नै छैन, जुन अवस्थाको सिर्जना गरेर तपाईँले रमिता हेरिरहनु भएको छ। तपाईँ र तपाईँको देशको महत्वाकांक्षाका कारण करोडौँ नेपालीहरूको जीवनले असहाय पीडा खेप्नु परेको छ। एउटा असल छिमेकीको नाताको रूपमा विश्वस्त भारतमुखी नेपालको व्यवहारमा गरिएको नाकाबन्दीको वज्रपातको जति नै आलोचना र भर्त्सना गरे पनि कमै हुन्छ। आन्तरिक राजनैतिक द्वन्द्वका कारण उथलपुथल नेपाली धरातलमा बल्ल तल्ल जनचाहना बमोजिमको गणतन्त्रको उदय भयो। भलै त्यसको स्वाद नेपाली जनताले चाख्न बाँकी नै होला। जे होस्, त्यसलाई पनि एउटा ठुलै प्राप्तिको रूपमा लिन सकिन्छ। कतिको काख रित्तियो, कतिको साथ छुटियो, सिन्दुर पुछियो भने कैयौँ अनाथ टुहुरा भए। हजारौंको बलिदानबाट देशमा शासन सुव्यवस्था कायम गर्ने ठूलो सङ्घर्षका बावजुद संविधान निर्माण प्रक्रिया सुरु भयो। यसले पनि झन्डै दशक नै लियो। जे भए पनि संविधान आउने पक्का पक्की भयो। यत्तिकैमा महाविनाशकारी भूकम्प आएर आन्तरिक द्वन्द्वको खाटा बसेको घाउलाई पुनः बल्झाइदियो। त्यति मात्र होइन, नेपाल भूमिलाई नै तहस नहस बनाइदियो, घरबार विहीन बनाइदियो अनि आँसु र रगतको खोला बगाइदियो। तर त्यो नेपालको सङ्कटलाई संसारले नै आफ्नो पीडा सरह ठानेर सहयोगको हात बढायो। छिमेकी भारतको तर्फबाट यहाँले त्यसबेला गरेको भूमिका पनि सराहनीय नै थियो। सडे गलेकै खाद्यान्न नै किन नहोस् नेपाल पठाइदिनु भयो अनि आफ्नै स्वार्थले नै किन नहोस् आफ्नो हेलिकप्टर लगेर नेपालको कुना काप्चामा पनि पुर्याउनु भयो। जे होस्, सङ्कटमा परेको बेलामा तुरुन्तै सहयोग गर्ने तत्परता देखाउनुभयो, तपाईँलाई धन्यवाद दिनैपर्छ। दशकौँदेखि यस्तै राजनैतिक र दैवी प्रकोपबाट गुज्रिरहेको नेपालमा तपाईँले अघोषित नाकाबन्दी गर्नु भनेको डाक्टरले बिरामीलाई इन्जेक्सनको सट्टा छुरा प्रहार गर्नु सरह नै हो। यत्तिको लामो समय र सङ्घर्षका कारण नेपालले संविधान पाउँदा यहाँलाई ईर्ष्या र डाहा लाग्नुले यहाँहरूको नियतको बारेमा छर्लङ्ग पारेको छ। हुन त तपाईँ नेपाल आउँदा नेपालको संविधानको बारेमा कति मिठो प्रवचन दिनुभयो, जसले सबै नेपालीलाई मन्त्रमुग्ध बनाइदियो। तपाईँले भन्नुभएको थियो संविधानले तोड्ने होइन जोड्ने काम गर्छ, तर खै त तपाईँको भनाइमा सत्यता।
आप जिस संविधान का निर्माण करने जा रहे हैं वो सिर्फ नेपाल के नागरिकों के लिए नहीं, दुनिया के इतिहास में एक स्वर्णिम पृष्ठ लिखने जा रहे हो। आपको आश्चर्य होगा कि मोदी जी क्या बता रहे हैं। मैं सच बता रहा हूं। आपका संविधान जो बनेगा वो सिर्फ नेपाल के लिए नहीं, विश्व के लिए एक स्वर्णिम पृष्ठ बनने वाला है।
भारत और नेपाल के संबंध उतने ही पुराने हैं जितना हिमालय और गंगा पुराने हैं। और इसलिए हमारे संबंध कागज की किश्तियों से आगे नहीं बढ़े हैं। हमारे संबंध दिलों की दास्तान कहते हैं। जन जन के मन के प्रतिघोष के रूप में है। हम एक ही सांस्कृतिक विरासत के धनी हैं।
आखिर भारतसँगको सम्बन्धलाई नै तोडिदियो। के तपाईँ त्यही मोदी हो जो आज संविधान आउने बित्तिकै नाकाबन्दी गर्न तम्सिनुभयो? आन्तरिक मामलाको विषयमा आफ्नो हैकम चलाएर एउटा दासको रूपमा बनाउन अहिलेको 21औं शताब्दीमा कतिको सहनयोग्य होला, तपाईँ आफैले विचार गर्नुहोला। भारतलाई अभिभावकको व्यवहार गर्दै आएको नेपालप्रति भारतको यस किसिमको नियतबाट भारतले नेपाल भूमिलाई हेरेको गिद्ध दृष्टिको बारेमा स्पष्ट हुन्छ। मेरो मानसपटलमा अझै ताजै छ, प्रधानमन्त्री बन्नसाथ तपाईँले नेपालको भ्रमण गर्दा अपवाद बाहेक सम्पूर्ण नेपालीहरूले स्वर्गबाट इन्द्र नै आए जस्तै गरेका थिए। एकजना नेपाली जितबहादुर जसलाई धर्मपुत्र बनाएर पालन पोषण गर्नुभयो, उनलाई पनि तपाईँले नेपाल जाँदा सँगै लगेर उनका परिवारलाई जिम्मा लगाउँदा उनीहरूले पनि त तपाईँलाई ईश्वरकै रूप ठानेका थिए होला नि। तर अहिले तिनीहरू बिरामी पर्दा उनीहरूलाई आवश्यक पर्ने औषधि रोकिदिनु भयो, तिनीहरूलाई इमर्जेन्सी पर्दा अस्पताल पुर्याउनको लागि इन्धन रोकिदिनु भयो, अनि तिनीहरूले पकाएर खाने ग्यास बन्द गरेर तिनीहरूको हात मुख जोड्ने अधिकार खोसिदिनु भयो। के अब पनि तपाईँलाई तिनीहरूले अझै ईश्वरकै रूप ठान्ला? नेपाललाई दुख्दा हिन्दुस्तानलाई पनि दुख्छ भनेर भाषण गर्नुभयो। अहिले नेपालीहरू औषधि र इन्धनको अभावमा छटपटाउँदा खोइ त तपाईँलाई दुख्यो अनि तपाईँको भारतलाई दुख्यो।
नेपाल और भारत के रिश्ते ऐसे हैं कि थोड़ी सी भी हवा इधर उधर हो जाए तो ठंड हमें भी लगती है। अगर सूरज यहां तप जाए तो गर्मी हमें भी लगती है। ऐसा अटूट नाता है। अगर आप चैन से न सोए हो तो हिंदुस्तान चैन से नहीं सो सकता है। नेपाल का कोई मेरा भाई भूखा हो तो भारत कैसे आनंद ले सकता है?
त्यति मात्र होइन, नेपालमा गएर सकि नसकी नेपालीमा भाषण दिँदा सम्पूर्ण नेपालीको आत्मालाई छोएको थियो। अनि हामीले पनि सोचेका थियौँ कि यस्तो मोदी भारतमा पहिला नै आएको भए कहाँ पुग्ने थियो होला भनेर।
म नेपालमा आउन पाएकोमा अत्यन्तै हर्षित छु। धेरै धेरै वर्षअघि एक पथिक या तीर्थालुको रूपमा म यहाँ आएको थिएँ। यो भनाइ कि एक पटक तपाईले नेपालको भ्रमण गर्नुभयो भने यो जीवन पर्यन्त सम्बन्धमा बदलिन्छु। प्रथमतः यस सुन्दर देशको साथीको रूपमा म फेरि फर्केर आएको छु।
तर त्यो हाम्रो सोचाइलाई तपाईँले चकनाचुर पारिदिनु भयो अनि साबित गरिदिनु भयो कि हात्तीको देखाउने र चपाउने दाराको भूमिकाको बारेमा। छोटो समयमा नै विश्वभर चर्चित बन्नुभयो। तपाईँ जहाँ जहाँ गए पनि सबैले मान र सम्मान गरे, तर दुःखको कुरो त्यो तपाईँको लागि केवल क्षणिक मात्र बन्न पुग्यो। अहिले तपाईँलाई नेपालीले मात्र होइन, आफ्नै मुलुकका जनताले पनि विरोध गर्न थाले। विदेशमा जाँदा बिहानैदेखि विरोध प्रदर्शन गर्नेको ओहिरो लाग्न थाल्यो। तपाईँको शान्ति सुरक्षाको लागि उनीहरूलाई निकै ठुलो चुनौतीको सामना गर्नु पर्यो अनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँ बदनामी बन्न पुग्नुभयो। प्रधानमन्त्री मोदीज्यू, जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहोस्। यदि पुरा गर्न सक्नुहुन्न भने चर्चाको शिखरमा मात्र पुग्ने आशयले नबोल्नुहोस्, त्यो तपाईँको लागि एक दिन हानिकारक साबित हुनेछ। भूपरिवेष्टित मुलुक नेपालको अधिकार केवल तपाईँले दिएको उपहार होइन, जुन अन्तर्राष्ट्रिय कानुनले निर्धारित गरेको छ, त्यसलाई तपाईँको मुलुकले पनि स्वीकारेको छ।
नेपाल एक सार्वभौम राष्ट्र है।
हमारी इच्छा इतनी है कि नेपाल ये सार्वभौम राष्ट्र हिमालय जितनी ऊंचाइयों को प्राप्त करे और पूरा विश्व नेपाल को देख करके गौरवान्वित हो, ऐसा नेपाल देखने की हमारी इच्छा है।
भन्न त नेपालको आन्तरिक सुरक्षाका कारण भनेर अघोषित नाकाबन्दी लगाउनु भयो, तर नेपालको आन्तरिक अवस्था वर्षौंदेखि त्योभन्दा पनि दयनीय हुँदै आएको छ। तर संविधान आउने बित्तिकै तपाईँको यो कदमबाट प्रश्न हुन्छ भारतको संविधानप्रतिको असन्तुष्टि। हुन त नेपालीमा एउटा भनाइ छ, भाइ फुटे गवार लुटे, त्यस्तै मौकाको फाइदा लिएको हुनुपर्छ। हाम्रा देशका नेताहरू आफू आफूमा नलडेको भए र एक हुन सकेको भए सायद कसैले थिचोमिचो गर्ने थिएन होला। सत्ताको लागि देशलाई नै दाउमा राख्न पछि नपर्ने अनि भारतको इसारामा सदियौंदेखि ननाचेको भए र भारतको मात्र मुख ताक्न छोडेर छिमेकी मुलुक चीनबाट इन्धन लगायतका सामग्रीको सम्झौता गरेको भए सायद यति सजिलै भारतबाट हेपिनु पर्ने थिएन होला। अब पनि यस्ता विषयमा नेपाल सरकारले पाठ नसिके नेपाली जनताले बारम्बार दुःख पाउँदै जानेछन्। विगतका दिनहरूमा जस्तै आफ्नो अस्तित्व मेटिने खालका सम्झौता गरेर नेपालले घुँडा टेक्नु नपरोस्, कसैबाट यस्तो कार्य पनि नगरियोस्। आन्दोलनको नाममा आफ्नै भौगोलिक संरचना नष्ट गर्ने अनि आफ्नै जनताको रोजीरोटी खोस्ने र बिरामी बोकेका गाडीलाई तोडफोड गर्नुलाई हामीले महानता ठान्दै आएका छौँ। एउटा बिराउने शाखा पिराउने उखानलाई हामीले अझै परिमार्जित गर्न सकेका छैनौँ। मेचीमा एउटा चालकले गरेको गल्तीमा महाकालीको चालकलाई समातेर रामधुलाई गर्ने हाम्रो प्रथा नै बनिसकेको छ। हो, जनताले आफ्नो अधिकार लडेर लिनुपर्छ, त्यो आफ्नो कर्तव्य हो, तर शान्तिपूर्ण हुनुपर्छ र सम्बन्धित क्षेत्रमा सीमित हुनुपर्छ। त्यसले सम्पूर्ण जनता नै पीडित हुनु हुँदैन भन्ने नेपाल र नेपालीले बुझ्न जरुरी छ। अन्तमा मोदीज्यू, तपाईँले भाषणमा भने झैँ नेपाल र भारत एक असल मित्रको रूपमा रहिरहन्। तपाईँले गरेका बाचाहरू पुरा हुन्। नेपालको आन्तरिक मामिलालाई सुल्झाउने जिम्मा उनीहरूलाई नै दिनुहोस्। नेपाललाई त्यति असक्षम नठान्नुहोस् र तपाईँको छवि निरन्तर उच्च रहिरहोस्। यदि यस्तै हो भने तपाईँ जुन स्थानबाट आउनुभयो त्यही स्थानमा पुग्नुहुनेछ। सदियौँदेखिको नेपाल र भारतको सम्बन्ध निरन्तर अनि सुमधुर रहिरहोस्। धन्यवाद। कार्यक्रम नवसङ्गीत।
म काटिरहेछु कहर पुरानो मेरो जिन्दगीको, मेरो जिन्दगीको।
अवश्य सुन्नुहोस्। गीत, सङ्गीत र विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको सङ्घालोको नाम हो कार्यक्रम नवसङ्गीत।
जे जे हुने हो हुन्छ पर्दा पछाडि नै।
म नरेन्द्र बस्नेतको साथमा।
के छ खबर हजुरको अचेल सम्बन्ध किन दूर दूर।